नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हाम्रो अतिथि हुनुहुन्छ अशोक शिवाकोटी। उहाँ कालिञ्चोक दर्शन लिमिटेडको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। त्यस्तै गरी 22 वर्षदेखि निरन्तर बैंकिङ क्षेत्रमा सक्रिय रहेका शिवाकोटी कालिञ्चोक बैंकको पूर्व कार्यकारी प्रमुख समेत हुनुहुन्छ। उहाँसँग आज हामी व्यापार व्यवसाय क्षेत्रको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। नेपालमा व्यवसाय गर्न कतिको सजिलो छ, राज्यको नीतिगत निर्णयहरू, त्यस्तै गरी सरकार व्यवसाय मैत्री छ अथवा छैन, यिनै विषयवस्तुमा केन्द्रित भई संवाद गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा प्रमुख कार्यकारी अधिकृत शिवाकोटीलाई स्वागत गरौँ। शिवाकोटीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम राम्रो छ।
आराम हुनुहुन्छ? तपाईँ कालिञ्चोक बैंक लिमिटेडको पूर्व प्रमुख कार्यकारी अधिकृत, त्यस्तै गरी हालको कालिञ्चोक दर्शन लिमिटेड यानि कि केबलकारको पनि सिइओ हुनुहुन्छ।
हजुर।
सहकारी विज्ञको रूपमा तपाईँले चिनिन्छ। सबैभन्दा पहिला त तपाईँको बाल्यकाल कसरी बित्यो, तपाईँ तेह्रथुमको मान्छे कसरी दोलखातिर चाहिँ प्रवेश गर्नुभयो?
होइन, अब तेह्रथुममा जन्मेर म तेह्रथुम 8 वाकुमा जन्मेको हो। मैले मेरो शिक्षा दीक्षा, प्रारम्भिक शिक्षा दीक्षा भनेको एसएलसीसम्मको शिक्षा दीक्षा चाहिँ तेह्रथुममै भयो। त्यस पछाडि उच्च शिक्षा अध्ययनको क्रममा चाहिँ अब विभिन्न कलेजहरूको उ गर्दै आउँदा अलि सम्भावना पनि बढी भएको हिसाबले जहाँ अलि बढी सम्भावना हुन्छ, एउटा रोजीरोटी पनि जहाँ पाइन्छ अनि अध्ययन गर्ने उच्च शिक्षा पनि कहाँ मिल्छ भन्ने खोज्दाखेरि मैले चाहिँ काठमाडौँलाई रोज्न आइपुगेँ। र उच्च शिक्षाको क्रममा चाहिँ अब यहाँ पढियो र पढेर म आफ्नो व्यवसायमा, ब्याङ्किङ सेक्टरमा, सहकारी सेक्टरमा संलग्न हुँदाहुँदै मलाई चाहिँ दोलखामा चाहिँ कालिञ्चोक डेभलपमेन्ट ब्याङ्क खुलेको र त्यही अवसरमा म आफू पनि एकदम क्वालिफाइड भएको हिसाबले मैले त्यहाँ एप्लाई गरेँ र त्यहाँ चाहिँ म सिलेक्ट भएँ। त्यही हिसाबले म चाहिँ एउटा चाहिँ जागिरेको हिसाबमा चाहिँ त्यहाँ गएको हो खास भन्दाखेरि, किनभने कार्यकारी प्रमुख हुनलाई एउटा सर्टेन व्यक्तित्व चाहिन्छ, ऐनले नै व्यवस्था गरेको छ। त्यसमा म फिट थिएँ, मैले फाइट गरेँ र त्यहाँ म चाहिँ पुगेँ दोलखामा। र सँगसँगै म दोलखामा किन आकर्षित भएँ भन्दाखेरि मेरो पुर्खौली थलो पनि दोलखा हो। म दोलखाकै सुनखानीबाट चाहिँ मेरा पुर्खाहरू तेह्रथुम गएर बसेको हुनाले पनि मलाई दोलखामा जान अलि तान्यो। अन्त पनि अवसर आएको थियो, तर त्यो अवसर छोडेर म त्यो दोलखा चाहिँ जाने कारण चाहिँ एउटा त्यो पनि हो।
तपाईँको पुर्खा दोलखामा हुनुहुन्थ्यो होइन, दोलखाबाट तेह्रथुम पुग्यो।
हजुर हजुर।
यसको बारेमा तपाईँले केही खोतल्नु भएको छ कि, केही बुझ्नु भएको छ कि, किन तेह्रथुम पुगेको रहेछ, कसरी पुगेका रहेछन्?
होइन, म चाहिँ यो म अरू सोसियल हिसाबले शिवाकोटी समाज भन्ने हाम्रो छ, त्यसमा पनि सक्रिय छु। अहिले पनि म शिवाकोटी समाजको उपाध्यक्ष। हाम्रा पुर्खाहरू कसरी त्यहाँ आए, दोलखामा कसरी आइपुगेर अनि विभिन्न ठाउँमा चाहिँ कसरी छरिए भन्दाखेरि दोलखामा चाहिँ एउटा सर्टेन परिस्थितिमा इन्डियाबाट चाहिँ अब एक खालको चाहिँ छेत्री बाहुनहरूलाई चाहिँ मुसलमानहरूले लखेटेकै हिसाबमा चाहिँ दोलखामा हाम्रा पुर्खाहरू बस्न आइपुगे। र त्यहाँ चाहिँ अब बढ्दै गएपछि त त्यहाँ पनि अब मान्छे के हुन्छ भनेदेखि जहाँ अलि बढी सम्भावनाहरू हुन्छ त्यहाँ चाहिँ मान्छेहरू जाने हो। त्यतिखेर सम्भावना के हो भन्दाखेरि त आजभन्दा 200-300 वर्ष अगाडिको कुरा भनेको चाहिँ मान्छेमा चाहिँ यो जागिर सागिर खाने भन्दा पनि खेतीपाती कहाँ बस्ने, राम्रा राम्रा बेसी कहाँ छन्, गाईबस्तु भैँसी कहाँ राम्रो पाल्न सकिन्छ, दुध भात कहाँ खान पाइन्छ, हामी त त्यही गोठालाकै सन्तान हौ नि त। त्यसले गर्दा कहाँ चाहिँ राम्रो रसिलो मलिलो ठाउँ छ भनेर र चरन क्षेत्र कहाँ छ त्यो खोज्दै जाँदाखेरि पुर्खाहरू कोही दोलखा पुगे, कोही ताप्लेजुङ पुगेका छन्, कोही इन्डिया पनि पुगेका रहेछन्, इलाम पुगेका रहेछन्।
चरन क्षेत्र कहाँ राम्रो छन्, बाली कहाँ राम्रो हुन्छन्?
अब धेरै ठाउँ चाहिँ हाम्रो शिवाकोटीहरू चाहिँ छरिएर रहेका छन्। त्यसै सन्दर्भमा हाम्रा पुर्खाहरू पनि त्यो आठराईको वाकु भन्ने एउटा राम्रो बेसीमा गएर चाहिँ बसेको पाइयो। त्यो त्यतिखेरको निर्णय उहाँहरूको सही नै जस्तो लाग्छ, किन असाध्यै राम्रो ठाउँ छ।
अहिलेका प्रधानमन्त्री ओली पनि कुमाउँ गढवालबाट आएका भन्छन्।
मैले सुनेको उहाँ पनि त्यताबाट आएर यो हामी अब यो एउटै माहौलमा रहेछौँ, दोलखा नै उहाँको पुर्खौली भन्ने सुनेको छ र उहाँ पनि आठराई मै उहाँको चाहिँ घर भएको र उहाँ हाम्रो नजिक नजिकै हो। म भएको उहाँ उता यो युवाको छेउमा, छातेढुङ्गाको छेउमा उहाँको घर, म देखेको पनि छु उहाँको घर पनि। र पहिला पुर्खौली घर चाहिँ त्यहाँ अहिले पनि छँदैछ, नजिक नजिकै जस्तै हो। अब मैले बाल्यकालमा उहाँलाई चिन्ने अवसर चाहिँ पाइनँ, पछि चिनेँ। तर केपी ओलीको घर यो अरे, उहाँ चाहिँ एकदम यो सङ्घर्षशील मान्छे, जेलमा हुनुहुन्छ भन्थे हामी सानसानो हुँदा त्यसरी अलिअलि सुनेका थियौँ।
त्यहाँबाट झापासम्म पुग्नुभयो।
त्यस पछाडि चाहिँ हामी टोटल्ली अहिले पनि हामीले तेह्रथुम छोडेको छैन, हाम्रो केही खेतीपातीहरू अलिअलि छ र तर हाम्रो परिवार चाहिँ त्यहाँ अहिले बस्दैन। मेरो बुवा चाहिँ हुन्जेलसम्म चाहिँ बुवा चाहिँ त्यहीँ स्वर्गवास हुनुभएको हो र बुवा अलिकति आफ्नै जमिन आफ्नै माटोप्रति अलि समर्पित पनि हुनुहुन्थ्यो र उहाँ त्यहीँ नै खस्नुभयो र 46 पछि का दिनमा चाहिँ मेरो आमा र अरू परिवार चाहिँ झापामा बसोबास गर्दै आएका छन् र अहिले म चाहिँ बिस्तारै अवसर खोज्दै आउँदा म काठमाडौँतिरै भनेको म अहिले भक्तपुर बस्छु, कार्यक्षेत्र दोलखा भयो भने भक्तपुर पनि हामी बालकोटमा भनेको अब संयोगले कस्तो भनाएको छ भने प्रधानमन्त्रीज्यू हामी सँगसँगै हाम्रा पुर्खासँगै तेह्रथुम पुग्यो, त्यहाँबाट झापा हामी बिर्तामोडतिर आयौँ, उहाँहरू दमकतिर। अहिले म बालकोट आउँदा उहाँ पनि बालकोटै हुनुहुँदो रहेछ, रमाइलो लागेको छ। तर त्यस्तो धेरै ऊ चाहिँ छैन, हामी चाहिँ जे भए पनि संयोग चाहिँ मिलेको छ, त्यस्तो धेरै अब हेलमेल चाहिँ छैन।
संयोग मिलेको छ। दोलखाबाट तेह्रथुमसम्म, तेह्रथुम हुँदै झापा, झापाबाट फेरि बालकोट, प्रधानमन्त्री ओली र तपाईँहरू
तेह्रथुम, झापाबाट फेरि भक्तपुर, बालकोट। हजुर हजुर हजुर। अब म मात्रै होइन, हाम्रो त्यो सेक्टरका अरू मान्छे पनि बालकोटमा थुप्रै छन्। त्यो प्रधानमन्त्रीको कारणले अन्य कारणले अब त्यो ठाउँ एउटा राम्रो पनि छ, व्यवस्थित ठाउँ पनि छ, त्यही हिसाबले पनि
ठुला मान्छेहरू, पावरवाला मान्छेहरू बस्ने एरियामा तपाईँ हुनुहुन्छ।
अब भन्छन्। अब त्यहाँ मलाई त्यस्तो धेरै पारवाला मान्छेहरू जस्तो लाग्दैन, सबै राम्रा संयम मान्छे लाग्छ, रमाइलै छ त्यहाँ। अब वरिपरि अब जे होस्, अब नेपाल सरकारको उच्च ओहदामा ब्याङ्किङ सेक्टरमा प्रहरीका आइजिपीहरू बसेको अलिक भिआइपीहरूकै एरियाको रूपमा चाहिँ अहिले त्यो चिनिन्छ बालकोटलाई।
हजुर।
ठाउँ पनि राम्रो हुँदै आएछ, बस्ती पनि राम्रो भएको छ।
तपाईँ झन्डै झन्डै कालिञ्चोक डेभलपमेन्ट बैङ्क लिमिटेडमा झन्डै झन्डै 8 वर्ष चाहिँ सिइओको रूपमा काम गरिसक्नु भएको छ।
8 वर्ष।
22 वर्ष ब्याङ्किङ क्षेत्रमा तपाईँको चाहिँ करियर, तपाईँले त्यहाँ चाहिँ आफ्नो जीवन उर्वर ऊर्जाशील समय बिताइसक्नु भएको छ। सहकारी क्षेत्रमा तपाईँको संलग्नता देखिन्छ। नेपालमा व्यवसाय गर्न कतिको सजिलो छ?
म ब्याङ्किङ सेक्टरबाट आएको मान्छे, मैले व्यवसाय गरेको होइन, तर मैले के सिकेको थिएँ भने म कुनै बेला चाहिँ यो एमसी अर्गनाइजेसनको गोदावरी मार्बलको एउटा चाहिँ पाटो मैले हेर्थेँ। त्यसले चाहिँ विभिन्न कम्पनीहरू चाहिँ सञ्चालन गरेको थियो। त्यसमा चाहिँ त्यसको पाटो भन्दैमा एउटा गोदावरी मार्बल भन्ने थियो, त्यसमा व्यवस्थापकीय हिसाबले मलाई चाहिँ जिम्मेवारी दिएको थियो र त्यहाँको म्यानेजमेन्ट मैले हेर्थेँ। त्यतिखेर पनि मलाई के महसुस भएको थियो भने त्यो आफैमा अब त्यो उचित थियो थिएन, म त्यतिखेर त्यति म्याच्योर अवस्थामा पनि थिएन, म त जागिर खान गएको मान्छे। तर कहिले वातावरणको न्युमा, कहिले मजदुरका न्युमा, कहिले के न्युमा त्यहाँ धेरै किसिमका लफडाहरू आउँथे र यो यस्तो लफडा गरी गरी पनि यो उद्योग व्यवसाय चलाउने, त्यसमा पनि त्यो एउटा मारवाडी सर्कल चलाएको व्यवसाय यिनीहरूलाई कति गाह्रो भएको, कति कति समस्या आउँदो रहेछ भनेर चाहिँ मैले चाहिँ अलिअलि त्यतिखेर मैले अलिअलि महसुस गरेको थिएँ र अलिक गाह्रै हुँदो रहेछ भन्ने अलि भित्र मनमा चाहिँ लागेको थियो। तर म पछि अब त्यतातिर गइनँ, म त्यो जागिर खाने, पछि मेरो ब्याङ्किङतिर अवसर मिल्यो, म ब्याङ्किङ सेक्टरमा आएँ। ब्याङ्किङ सेक्टरमा आउँदाखेरि पनि म त कर्जा लगानी गर्ने, अब व्यावसायिकहरूको पहिचान गर्ने, डिपोजिट पहिचान गर्ने मेरो व्यवसाय अर्कै थियो। र व्यवसायमा आउने मान्छेहरूलाई चाहिँ अब म धेरै कुराहरू खोज्थेँ क्या, यो चिज हुनुपर्छ, यो चिज हुनुपर्छ, यसो भयो भने व्यवसाय हुन्छ भनेर मैले त त्यहाँबाट व्यवसाय त सिकेँ जस्तो लाग्थ्यो। अनि व्यावसायिक व्यक्तिहरूले चाहिँ टाइममा कर्जाहरू तिर्न सकेन भने म अलि एग्रेसिभ मान्छे, मैले चाहिँ लगानी गरेपछि टाइममा ठ्याक्कै उठाउनुपर्छ भने म अलिक कडा रूपले प्रस्तुत हुने र त्यसो गरेर म अलिक कडी कडाउ पनि गर्थेँ। व्यवसायीहरू असाध्यै हतोत्साही भएर आउनुहुन्थ्यो अनि मलाई लाग्थ्यो कि यिनीहरूले चाहिँ गलत ठाउँमा चाहिँ कर्जा प्रयोग गरे, अहिले मेरो कर्जा तिर्न सक्दैनन्, यिनीहरू कार्डलिङ गरिरहेका छन् भन्ने म चाहिँ व्यवसायीहरूलाई सम्झिन्थेँ कि। तर अहिले जब आएर मैले यो ब्याङ्किङ क्यारियरबाट म बाहिर निस्केँ, बाहिर निस्केपछि अब के गर्ने त भन्दाखेरि यत्रो एउटा जीवनभरि एउटा चाहिँ शिक्षा लियो, केही न केही एउटा पर्यटनको क्षेत्रमा चाहिँ, अर्थात् अब त दोलखा हेर्दै असाध्यै राम्रो, कालिन्चोक कुरी पनि गइयो, सैलुङ गइयो, बिगु गइयो, माथि चाहिँ असाध्यै राम्रो चाहिँ गौरीशङ्कर हिमाल देखिन्छ, एकदम पर्यटकीय जिरी त्यस्तै छ। इभन दोलखा भीमेश्वर चाहिँ मन्दिर, शक्तिको मन्दिर भनेर चाहिँ मान्छेहरू आउँछन्, यो ठाउँमा केही गर्न पाए हुन्थ्यो भन्ने मेरो आफ्नो मनमा पनि थियो। पछि चाहिँ म उमेरले अन्य कुराले म त्यहाँबाट चाहिँ ब्याङ्कबाट रिटायर हुने अवस्था थिएन, तर एउटा दुई कार्यकाल सिओ भइसकेपछि हट्नै पर्ने भन्ने एउटा प्रावधान थियो भने सँगसँगै हामीले एउटा चाहिँ दोलखालाई केन्द्रबिन्दु बनाएर 3 जिल्लाको एउटा क्षेत्रीय स्तरको ब्याङ्क खोलेको। त्यो ब्याङ्कलाई चाहिँ अब सरकारले एउटा चाहिँ अब बेमौसमी बाजै भन्छु क्या म, अहिले पनि सन्तुष्टि छैन। एउटा क्षेत्रीय स्तरको सानो भर्खर मनाउँदै गरेको ब्याङ्कलाई अनिवार्य मर्जरमा जानुपर्ने या यति पुँजी चाहिँ कलेक्ट गर भनेर एउटा राष्ट्र ब्याङ्कले चाहिँ एउटा नीति ल्यायो। अब राष्ट्र ब्याङ्कको नीति नमान्ने कुरा भएन, हामी मर्जरमा गयो जानु पर्यो।
इभन हाम्रो त्यो ब्याङ्क नराम्रो भएन, म असफल भइनँ, किनभने मैले कालिञ्चोक डेभलपमेन्ट ब्याङ्क जुन मैले हाँकेको थिएँ, मेरो टिमले हाँकेको थियो, त्यो ब्याङ्क चाहिँ टुरिज्म हुँदै अहिले मेगा ब्याङ्कमा चाहिँ परिणत भयो। राम्रो छ, तर रिटर्न र सेवाको हिसाबले म त्यही पनि असन्तुष्टि भएँ। ब्याङ्क पनि एउटा व्यवसाय हो नि त, त्यहाँको स्थानीय जनताले एकै दिनमा लोन लिन पाउने वातावरण थियो, कार्यकारी प्रमुख चाहिँ एउटा जिल्ला जस्तो ठाउँमा बस्थ्यो, अप्ठ्यारो पऱ्यो भने आजको आज हामी लोन दिएर चाहिँ सेवा पुऱ्याइराखेको ब्याङ्कलाई अहिले केन्द्रीय तहमा ल्याएर मर्ज गर्दाखेरि त्यहाँ जुन किसिमको सेवा पाएका जनताहरू अहिले मलाई भेट्दाखेरि, तपाईँलाई भेट्दा हिजो हामीलाई अप्ठ्यारो पर्दा आजको आज लोन पाइन्थ्यो, सानो सानो हिसाबमा तपाईँ गाउँ गाउँमा गएर लगानी गरिदिनुहुन्थ्यो, तर आज लाख रुपियाँ ऋण लिनु पऱ्यो भनेदेखि तपाईँको 3 महिना लाग्छ फाइल सदर भएर आउन भने म आफैलाई दुःख लाग्छ क्या। मैले जन्माएँ हुर्काएँ त ब्याङ्कलाई त्यहाँसम्म पुर्याएँ होइन, तर अब त्यहीँबाट हिजो मैले 1 घन्टामा लोन दिएका ऋणीहरू आज 3 महिनामा पनि लोन पाउँदैनन्। अब अवस्था त्यस्तो भयो, किनभने केन्द्रीकृत भयो, त्यहाँबाट शाखालाई अब त्यो अधिकार छैन, उसले आफू तयारी गर्छ, केन्द्रसम्म गएर त्यो फर्केर आउँदाखेरि त्यति गाह्रो हुने अवस्था चाहिँ आइलाग्यो। त्यो पनि एउटा समस्याको रूपमा विकास भयो। जुन क्षेत्रीय स्तरमा सानसानो ब्याङ्कहरूले काम गरेका थिए, यिनीहरूलाई चाहिँ मर्जरमा जानुपर्ने पुँजीको पाबन्दी नलगाइकन स्वतन्त्र रूपमा चाहिँ काम गर्न अलिकति अवसर दिएको भए स्थानीय लेभलमा ब्याङ्कहरूले राम्रो ग्रामीण क्षेत्रमा राम्रो भूमिका खेल्ने रहेछन् सानसानो ब्याङ्कहरूले। त्यस पछाडि यो त भइहाल्यो, यो जब मर्जरमा हामी गइसक्यौँ, मर्जरमा गएपछि त काम त केही गर्नु पर्यो। अब ब्याङ्कमै मर्ज भएर जाँदाखेरि पनि फेरि धेरैवटा ब्याङ्कहरू मर्ज भए। अब सिइओ भएको मान्छे आफ्नो किसिमको चाहिँ पर्सनालिटी हुन्छ, आफ्नै एम हुन्छ, अर्काको अन्डरमा नबसेर आफ्नै हिसाबले काम गरिसकेको मान्छे त फेरि त्यहाँ गएपछि त सबै सिइओहरू एकै ठाउँ अटाउने कुरा भएन, एउटै खोरमा चाहिँ 4-5 वटा बाघ हुने जस्तो अवस्था देखेपछि म त अरू काम पनि गरेर खान सकिन्छ, यहीँ जागिरकै लागि किन लिप्टेर बस्ने भनेर म बाहिर आएँ। त्योभन्दा अगाडि नै हामीले कालिन्चोकमा चाहिँ एउटा केबल कार चाहिँ बनाउने भनेर चाहिँ एउटा कम्पनी दर्ता गरेको थियौँ।
यसको अवधारणा कसरी सुरु भयो कालिञ्चोक केबुलको चाहिँ?
अब यो चाहिँ केबल कारको अवधारणा मैले भन्दा पनि यो हाम्रो चाहिँ बालकृष्ण शिवाकोटी, उहाँ अलि व्यवसायी व्यक्तित्व हुनुहुन्छ, दोलखाकै व्यक्ति हो। उहाँले चाहिँ पहिलेदेखि एउटा केबल कार यहाँ सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने उहाँको मनमा रहेछ र एउटा कम्पनी पनि दर्ता गरेर उहाँले राखिराख्नु भयो रहेछ। अनि पछाडि अब अलि केही काम गरौँ भन्दा उहाँ त अरू अरू व्यवसाय पनि गरेको। अब मलाई चाहिँ के रमाइलो लागेको भनेदेखि त्यो ठाउँमा एउटा केबल कार सञ्चालन गरेर एउटा पर्यटकीय हिसाबले यसलाई एउटा राम्रो गन्तव्य बनाउन सकिन्छ भन्ने मेरो भित्र मन हृदयमा चाहिँ त्यो आइराखेको। तर कसरी गर्ने होला, यसको टेक्नोलोजी कहाँ होला, मनोकामनाले कसरी गर्यो होला, चन्द्रगिरीले गर्दैछ कसरी भयो होला, यसलाई गर्न पाए हुन्थ्यो भन्दा भन्दै यो उहाँहरूले पनि एक खालको वातावरण बनाउनु भयो र हाम्रो अरू व्यवसायी साथीहरू जो कालिञ्चोक ब्याङ्कमै आबद्ध हुनुहुन्थ्यो, मार्कण्डेय अधिकारीहरू लगायत ऋषि गौलीहरू भन्ने चाहिँ चितवनको साथीहरू पनि हामीले पायौँ र बालकृष्णजीसँग जोडिएपछि अब त्यो गर्ने कि नगर्ने भन्दा कन्फ्युजन हुँदाखेरि त्यहाँ आज उहाँ बाइचान्स केबल कार चढ्न पनि जानुभएको छ। एकजना मार्कण्डेय अधिकारीको छोरा डाक्टर दीपक अधिकारी भन्ने हुन्छ, उहाँले चाहिँ यो ठाउँमा केबल कार जसरी पनि गर्नुपर्छ भनेर त्यो हेरेपछि पेसाले उहाँ डाक्टर, तर यो ठाउँमा गर्नै पर्छ भनेपछि उहाँको बुवामा पनि अलि उत्साह जाग्यो अनि बालकृष्ण पनि अलि अगाडि बढ्नुभयो। अनि पछि म पनि ठ्याक्कै त्यो बेला नै ठ्याक्कै ब्याङ्कबाट भएको हुनाले ल जाउँ त अगाडि बढौँ भनेर भन्दाखेरि अनि हामीले चाहिँ एउटा कन्सल्टेन्सी पनि खोज्यौँ, एउटा रोपे एन्ड केबल कार भन्ने एउटा कन्सल्टेन्सी अफिस पनि रहेछ, केबल कार सम्बन्धी काम गर्ने सानो सानो केबल कारहरू यो रोपेहरू बनाउने। अनि उसँग सम्पर्क गर्दै जाँदा हामी चाहिँ स्विजरल्यान्डको चाहिँ बार्दोलेट भन्ने कम्पनीसँग कुरा गर्न पुग्यौँ र त्यसैको टेक्नोलोजी हामीले किनेर चाहिँ अनि त्यहाँ काम गर्न सुरु गऱ्यौँ। र अब दुःख पाइयो, धेरै उतार चढावहरू आए, व्यवसाय गर्न कति गाह्रो भन्दाखेरि धेरै गाह्रो रहेछ, पूर्वाधार विकास आफैले गर्नुपर्ने, त्यो सबै गर्दाखेरि पनि अझै धेरै हाम्रा चाहिँ जटिलता र कामहरू सम्पन्न हुन बाँकी छन्। इभन हामीले केबल कारलाई सञ्चालनमा ल्याएका छौँ।
जस्तो तपाईँहरू होइन सके आफै लगानी गर्नुहुन्छ, नभए उत्प्रेरकको रूपमा अरूको लगानी जुटाउने अथवा लगानी गर्ने गराउने काम गरिरहनुहुन्छ, गर्नुहुन्छ। अब व्यवसायीहरूले खास गरी इन्भेस्ट गर्ने, रिइन्भेस्ट गर्ने अथवा इन्भेस्ट गर्ने, प्रफिट म्याक्सिमाइजेसन गर्ने, रिइन्भेस्ट गर्ने अथवा तपाईँको चाहिँ इन्डलेस क्यापिटल एकुमुलेसन, पुँजीको अन्त्यहीन सङ्कलन गर्ने र आफ्नो प्रभाव विस्तार गर्ने, तर स्थानीय बासिन्दाको त्यहाँको प्रभावित क्षेत्रको चाहिँ लागि चाहिँ केही पनि नहेर्ने, केही नसोच्ने, प्राकृतिक स्रोत साधनको दोहनको कुराहरू पनि तपाईँको चाहिँ त्यो खालको चाहिँ कुराहरूमा ध्यान दिँदैनन्, खालि पैसा मात्र कमाउँछन् व्यापारीहरूले, व्यवसायीहरूले भन्ने खालको कुरा पनि आउँछन्। यसलाई के भन्नुहुन्छ?
त्यो एक अर्थमा सही नै हो। अब कति ठाउँमा चाहिँ त्यो गरेर अपार पैसा कमाउने गुण मिलाउने गरेका छन् भन्ने मैले पनि सुने हो। तर अब कुरा चाहिँ के छ भनेदेखि अब दुईवटा कुरा हुन्छ क्या। अब त्यो क्षेत्रमा हामीले चाहिँ केबल कार सञ्चालन गर्दाखेरि अब हाम्रो आफ्नै पार्टमा हामी हिसाब गरौँ न, मैले अन्तर्राष्ट्रिय हिसाबमा अन्य ठाउँमा यहीँ चाइनामा हेरौँ, म युरोप पनि गएर हेरेर आएँ, हजुरको चाहिँ के पाइयो भनेदेखि कुनै कसैले त्यो ठाउँमा व्यापार व्यवसाय गर्छ भनेदेखि त्यस पूर्वाधारको विकास चाहिँ सरकारले गरिदिएको हुन्छ, अर्थात् त्यहाँको स्थानीय सरकारले कुनै न कुनै तवरले विकास भएको हुन्छ। हामीलाई चाहिँ त्यहाँ के सुरुदेखि के समस्या आयो भन्दाखेरि बत्ती छैन, पहिला बत्तीको आफूलाई चाहिने थ्री फेजको लाइन लैजाऊ, बाटो छैन बाटो लैजाऊ, त्यस पछाडि चाहिँ पानी लैजाऊ। अनि अब हाम्रो नियममा त छ त, त्यो दोहन गरे उल्लङ्घन गऱ्यो भने होइन, सरकारको नियममा छ, हामीले लाइसेन्स दिएर सबै तवरले यसलाई चाहिँ पूर्णता पाउने हामीलाई 4-5 वर्ष लाग्यो। यति झन्झटिलो यति लेन्दी प्रोसेस रहेछ कि यही केबल कारलाई चाहिँ सञ्चालन लिने भनेको कुन ढोकाबाट छिरेर कुन ढोकाबाट निस्किने भन्ने सरकारका निकायहरूमा पनि त्यति अत्तो पत्तो छैन के। अब अहिले मान्छेहरू चाहिँ लाइसेन्स लिनेमै धेरै मान्छेहरू केबल कार बनाउन इच्छुक छन्, तर लाइसेन्सिङ प्रोसेस के हो, यसलाई के के गर्नुपर्छ, कसरी अगाडि बढ्ने, कहाँबाट छिर्ने कहाँबाट निस्किने भन्ने कुरा नै अत्तोपत्तो छैन। सरकारले यो यहाँबाट छिरेर यहाँबाट निस्किने यसरी लाइसेन्स व्यवस्था हो, यति टाइममा पाइन्छ भनेर भन्नेको अवस्था छैन भने चाहिँ लामो अवधिसम्म चाहिँ त्यत्तिकै रुमलिनुपर्ने। त्यस पछाडि गएपछि त्यो पूर्वाधारको विकास आफैले गर्नुपर्ने। अनि त्यसमा पनि के हुन्छ भने हजुरले भने जस्तै त्यसको लागि चाहिँ के के विकास गर्ने, के नाच्न नपाउने, के विकास गर्नुपर्ने, के चलाउन नपाउने भन्ने चाहिँ हामीलाई चाहिँ एउटा टोटली गाइडलाइन्स चाहिँ हुन्छ कि हामीले EIA गरेकै हुन्छ, EIA भित्र हामी छिर्नै पर्छ। त्यहाँ हामीले यति वातावरण विनाश, यतिवटा रुख यतिवटा बुटो काटिन्छसम्म भन्ने कुरा EIA उल्लेख गरेकै हुन्छ। यो तरिकाले हामी जान्छौँ र हामीले यसरी वातावरण संरक्षण गरेर हामीले यसरी लिन्छौँ भनेकै हुन्छ। त्यो लिज चाहे सरकारको हुन्छ या व्यक्तिको, त अब त्यस्तो ठाउँमा प्राय हुने कुरा हुँदैन। सरकारलाई हामीले चाहिँ त्यो निकायलाई हामीले यति तिर्छौँ भनेकै हुन्छ। अनि स्थानीय तवरलाई के दिने त भन्दाखेरि अब घर खेत गरेर ब्याङ्क लोन गरेर व्यवसाय सञ्चालन गरेपछि सरकारको नीति नियममा जे तोकिएको छ त्यही दिने हो नि त। अर्थात् त्यहाँ के छ त भन्दाखेरि हामीले कारोबार सुरु गरेपछि हामी भ्याट 13% एउटा मान्छे हाम्रो त्यहाँ चढ्यो भने 13% भ्याट नेपाल सरकारलाई गएकै हुन्छ, त्यो देख्दैनन् होइन। अब एउटा मान्छे चाहिँ तपाईँको चाहिँ त्यहाँ चढ्यो भने त्यसको 2% त स्थानीय शुल्क स्थानीयले पाएकै हुन्छ। त्यो त सरकारको एउटा निकायमा जाने कुरा हो त, जुन ऐनले निर्धारण गरेको कुरा तिर्नलाई हामीलाई केही समस्या छैन। ऐनले कानुनले दिएको कुराहरूलाई त हामी जसरी पनि घाटामा गऱ्यो भने हामी त गर्छौँ नि, नगर्ने कुरै छैन। हामी नाफै कमाएको छैन, तर अहिले हामीले एउटा मान्छे चढायौँ, हामी अहिले एउटा मान्छेको 500 रुपियाँ लिन्छौँ, एउटा नर्मल व्यक्तिको होइन, 500 13 65 रुपियाँ त पहिला हामीले सरकारलाई छुट्याएर राख्छौँ त, पहिला त त्यो तिर्नुपर्छ त भनेको त्यो गभर्मेन्टलाई स्ट्रङ बनाउने कुरामा हाम्रो कन्ट्रिब्युसन त छ नि। तर हामीलाई खै त त्यहाँ दोहन हामीले गऱ्यौँ भने त त्यो सम्बन्धित निकायले गएर चाहिँ त्यसलाई अब्जर्भेसन गरिदिनु पर्यो। यो ठाउँमा तैँले रङ गरेको छस्, तैँले आफ्नो EIA अनुसार यो ठाउँ गलत गरिस्, यसलाई करेक्सन गर होइन। त्यो कुरामा हामी करेक्सन गरेर अगाडि बढ्न सक्छौँ। तर हुँदो रहेछ के त भन्दा एउटा इन्फ्रास्ट्रक्चरको आफै डेभलप गरेर अगाडि बढ्नुपर्ने, अनि अर्को कुरा चाहिँ सँगसँगै त्यहाँको स्थानीयको नाममा चाहिँ विभिन्न खालका झमेला चाहिँ झेल्नुपर्ने। स्थानीयको राइट ठिक छ, गभर्मेन्टले स्थानीयलाई यति दियो भने हामी दिन्छौँ, किन पैसा हालेर गर्ने हो नि, फ्रीमा दिन सक्ने कुरा होइन। स्थानीयले पनि फ्रीमा माग्ने कुरा पनि होइन, त दिन सकिन्छ आफ्नो, अब के कति सकिन्छ अब यति भनेर भन्न सकिँदैन, तर सबैको एउटा चाहिँ उसमा गर्न सकिन्छ, मिलेरै गर्ने हो, एक्लै खाने होइन। एक्लै खाने भए त घर जग्गा व्यवसाय गरे भयो, एउटा जग्गामा हालेर सुतेर खाए भयो, अरू गरे भयो। हामी पनि एउटा पर्यटन व्यवसाय देश र राष्ट्रलाई केही गरौँ, अन्तर्राष्ट्रिय स्तरमा त्यो अवसर पाउँदा पनि नगरेर बसेको मान्छे हो नि त, केही गरौँ आफ्नो ठाउँमा भनेर चाहिँ लाग्दाखेरि यी मान्छे साँच्चै सफा नियतले आएका हुन् कि होइनन् भन्ने कुरा हो। अब त्यहाँ चाहिँ खानीहरू निकाल्ने, दोहन गर्ने, लाने गर्ने, त्यो त्यस्ता काममा संलग्न होलान् कोही, तर हाम्रो उद्देश्य भनेको चाहिँ टोटल्ली पर्यटन प्रवर्धनको लागि, दोलखाको विकासको लागि र समग्र देशकै एउटा आर्थिक समुन्नतिको लागि काम गरौँ। हामी नेपालीहरूले नै आफ्नो ठाउँमा केही न केही गर्नुपर्छ। विदेश जानका लागि चाहिँ अहिले जुन नयाँ युवाहरू जुन लालायित भएर कुदेका छन् उनीहरूलाई रोक्नको लागि पनि यस्ता चिजहरू गरेर देखाउनुपर्छ भनेर आफ्नो अनुभवले, आफ्नो योग्यता क्षमताले चाहिँ केही गरौँ भनेर चाहिँ लागेर गरेको काम हो नि त। यसलाई त अन्यथा सोच्ने, यसले यिनीहरूले कार्डलिङ गरे, यिनीहरूले राजस्व छले, यिनीहरूले यो गरे उहाँ गरे भन्ने भन्दा पनि यिनीहरूले कति दुःख पाइहालन्। यिनीहरूलाई चाहिँ हाम्रो सरकारको तर्फबाट हामीले के के कुरा पूर्वाधार बनाइदिनु पर्ने हामीले किन चुक्यौँ होला। यिनीहरूले यस्तो ठाउँमा जो ठाउँमा चाहिँ आजभन्दा 25-30 वर्ष अगाडि मनोकामना केबल कारले अध्ययन गरेर यो चाहिँ फिजिबल छैन भनेर छोडेको ठाउँ रहेछ, अहिले हामीले सक्सेस गरेर देखायौँ, कसरी गऱ्यो होला, त्यत्रो हाइट अल्टिच्युड काम गर्ने मान्छे पाउँदैन, देशको लागि यिनीहरूले गरे, यो एउटा पर्यटनको लागि भन्ने कुरा त अब केही पक्षले राम्रो भनेर हामीलाई चाहिँ बधाई पनि दिनुभएको छ, सक्सेस पनि दिनुभएको छ, हामी सन्तुष्टि पनि छौँ। तर केही पक्षहरू छन् कि स्थानीयको नाममा चाहिँ स्थानीय भन्दैमा स्थानीयले चाहिँ अधिकारको लागि चाहिँ अधिकार खोज्ने कुरा जायज छ, तर कतिसम्म अधिकार खोज्ने, कहाँसम्म आफूले अधिकार प्राप्त गर्न सकिन्छ, नीति नियमले केसम्म दिन्छ, त्यो कुरा पनि बुझ्नु चाहिँ जरुरी छ।
शिवाकोटीजी, सरकारले त पूर्वाधार निर्माण भन्दा पनि वातावरण चाहिँ निर्माण गर्नुपर्ने होइन र?
हजुर, दुइटै कुरा गर्नुपर्छ, सुरक्षा पनि दिनुपर्छ। व्यवसाय चाहिँ आज कुटाइ खाइन्छ कि भोलि के गरे, पैसा लगानी पनि गर्नु छ, रात दिन खट्नु पनि छ, ब्याङ्कको लोन चाहिँ थाप्लोमाथि बाँधेर काम पनि गर्नु छ। अनि कसैको अब त्यहाँका चाहिँ दुनियाँ खालका चाहिँ जहाँसुकै भनौँ न, दुनियाँ खालको चाहिँ वातावरण भएन भने त्यहाँ चाहिँ स्थानीयले दुःख दिने, अरू गुन्डाहरूले दुःख दिने, चन्दा आतङ्क मचाउने, अन्य खालको अब तपाईँको चाहिँ अनेक तवरबाट अब प्रत्यक्ष अप्रत्यक्ष सबै तवरको चाहिँ टर्चर टेन्सन लिएर व्यवसायले काम गर्नुपर्ने हुँदो रहेछ।
भनेपछि विभिन्न खालका स्वार्थ समूह, दबाब समूहहरूको प्रेसरलाई तपाईँले झेल्नुपर्ने हुन्छ।
त्यस्तो धेरै झेल्नुपर्ने। अनि सरकारी त्यही निकायमा पनि अब अहिले त अलिकति करेक्सन भएको पाउँछु, नत्र त एउटा टेबलबाट अर्को टेबलमा फाइल सार्न पनि एकदम गाह्रो हुने, त्यो त भोगियो नि त होइन। कहीँ एउटा फाइल चाहिँ त्यो तपाईँको चाहिँ कहीँ फसेको छ भने त्यो फाइल निकालेर पल्टाउनु पऱ्यो भने पनि त्यो फाइलै गायब नहुने, त्यहाँ चाहिँ त्यो क्यासकै कुरा आउने, अब त्यस्तो खालको चरम भ्रष्टाचार होइन। एउटा म त एकदम ब्याङ्किङ सेक्टरमा एकदम निट एन्ड क्लिन, काहीँ दुई पैसा कसैको नखाएर राम्रोसँगले काहीँ आर्थिक क्षेत्रमा घुनपुतली नलागेको, कसैले बाहिर कुरा गर्छन् थाहा छैन, तर 22 वर्षको अवधिमा कसैले चाहिँ यसले फोकटमा मेरो एक कप चिया पनि खायो भनेर प्रश्न नउठेको मान्छे, मलाई त अर्काको खल्तीमा पैसा हाल्ने अर्काको काम गरिदिने भनेको त गाह्रो थियो नि त। तर त्यो प्र्याक्टिसमा त जानु पऱ्यो बाध्य भएर होइन। त्यो विभिन्न किसिमका चाहिँ त्यस्ता खालका चाहिँ उयोहरू त आउँदो रहेछन् काम गर्दै जाँदा, नत्र त कामै गर्न नसकिने रहेछ। भनेपछि अब विभिन्न त्यो प्रत्यक्ष अप्रत्यक्ष विभिन्न किसिमका समूह, विभिन्न किसिमका चाहिँ व्यक्तिहरूलाई डिल गरेर एउटा पैसा खर्च गर्नुपर्ने, त्यति गर्दाखेरि पनि राम्रो वातावरणमा काम गर्न नपाउने यो जुन अवस्था छ, त्यो अवस्थालाई चाहिँ सरकारले एकदम प्रोटेक्सन दिनुपर्छ। लगानीकर्ताहरू चाहिँ एकदम ढुक्कले लगानी गर्न पाउनु पर्यो र उनीहरूले रिटर्न लिएपछि त्यो त सरकारलाई स्थानीय त्यसै फाइदा हुन्छ नि। त त्यो वातावरण चाहिँ सरकारले बनाउनुपर्छ। लगानी मैत्री वातावरण चाहिँ अझै नेपालमा रहेन रहेछ। अनि तपाईँको लाइसेन्सिङ यस्ता यी धोत्रे प्रोसेस पनि गर्नु हुँदैन क्या, सर्टेन यो गर्ने यो निकायबाट ट्याक्क निस्किने भनेर त्यो ठ्याक्क बनाइदियो भनेदेखि चाहिँ त्यो सजिलो हुन्छ नि। अब एउटा लाइसेन्स प्राप्त गर्नलाई 5 वर्ष कुर्ने, त्यस पछाडि त्यो ठाउँमा त्यसको चाहिँ काम गर्नको लागि एरिया लिने र त्यो पोटेन्सियल एरिया चाहिँ चुनेर त्यसको इआइए अरू गर्दा अरू 2 वर्ष लाग्ने, अनि काम गरेर गर्ने भनेको एउटा मान्छेले एउटा उद्योग व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ दारी कपाल फुलेर बुढो हुने अवस्था आयो भने पनि त्यो पनि राम्रो भएन नि त। कमसेकम उत्साह थियो। जस्तै हामी 7-8 वर्ष लाग्यो हामीलाई चाहिँ यो लाइसेन्सिङ र काम गर्दाखेरि भनेपछि अब अरू योजनामा हात हाल्न त अब फेरि अर्को नयाँ प्रोसेस गर्दा टाइम लाग्ने भयो नि त होइन। अनुभव त भयो, काम गरौँ भन्ने इच्छा जोस जागर त छ, रिटर्न त हाम्रो आएको छैन, भर्खर सुरु गर्दैछौँ, तर वातावरण चाहिँ क्रिएट गर्नुपर्छ।
शिवाकोटीजी, हामी विश्रामतिर लाग्दैछौँ।
हजुर हजुर
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ कालिञ्चोक दर्शन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अशोक शिवाकोटीसँग। उहाँसँगको संवादको क्रम निरन्तर जारी रहने नै छ, तर अहिले भने छोटो विश्राम। दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ कालिञ्चोक दर्शन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अशोक शिवाकोटीसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। शिवाकोटीजी, जस्तो हामीले व्यापार व्यवसाय कुरा गऱ्यौँ, व्यवसायीले लगानी गर्छ, नाफा अभिवृद्धि गर्छ र पुनर्लगानी गर्छ, तर त्यसको दौरानमा त्यो कामको चपेटामा चाहिँ स्थानीय बासिन्दाहरू पर्छन्, प्राकृतिक स्रोत साधनहरू दोहन हुन्छन् भन्छन्।
हजुर
यो कालिञ्चोक दर्शन लिमिटेडको मात्र होइन, समग्रतामा यहाँले के बुझ्नु भएको छ यो कुरामा?
होइन, अब नयाँ संरचना निर्माण गर्दाखेरि केही कुरा ध्वस्त हुन्छ, तर कति ध्वस्त हुन्छ र त्यसले त्यस पछाडि कति समृद्धि आउँछ भन्ने कुरा चाहिँ तुलनात्मक रूपमा चाहिँ हिसाब गर्नुपर्छ कि। अब भुइँ जमिनै नखनिकन चाहिँ पिलरहरू उठ्दैनन्, केही न केही संरचना बिग्रिन्छ। तर हाम्रो एउटा के हुन्छ भने यस्तो उद्योग व्यवसाय गर्नेहरूको लागि त सरकारले नीति ल्याएको छ नि त, यसलाई चाहिँ इआइए गर्ने, वातावरण संरक्षणको लागि यो काम गर्ने, बिग्रेको कुरालाई यसरी मेन्टेन गर्ने भन्ने चाहिँ त्यो पुरा शर्तबन्ध चाहिँ त्यो हुन्छ र त्यसलाई पुरा मेन्टेन गरेर त्यही अवस्थामा ल्याउने चाहिँ अब त्यो व्यवसायहरू पनि इमान्दार हुनु पऱ्यो, त्यही अनुसारले जानु पऱ्यो कि पाइयो भन्दैमा यति जग्गा हामीले ल्याएको छ भने जे पायो त्यही गर्ने भन्ने कुरा होइन, त्यसरी जानु हुँदैन। जुन क्षेत्रमा जुन उद्देश्यको लागि चाहिँ स्वीकृति लिएको छ त्यही उद्देश्य परिपूर्तिको लागि लाग्ने हो र सकेसम्म त्यहाँको वातावरणलाई चाहिँ संरक्षण गर्ने र त्यसलाई चाहिँ व्यवस्थित रूपले अगाडि लानुपर्छ। र त्यसरी उद्योग व्यवसाय गर्दाखेरि अब त्यो स्थानीयहरूलाई र स्थानीय स्रोत साधनमा स्थानीयको पहुँच पुग्ने गरी स्थानीयहरू पनि इन्भल्भ हुने गरी काम गर्नु चाहिँ त्यो मैत्री वातावरण चाहिँ अपनाउनु पर्छ। उद्योग व्यवसायहरूले त्यो चाहिँ गर्नै पर्छ। अब त्यो अब केही केही झिना मसिना अब स्थानीयको रूपमा अन्य फाइदा लिने ग्रुपहरूलाई चाहिँ अब हामी चिन्न जरुरी छ होइन, त्यस्तो ग्रुपहरू पनि बिचमा आउँदो रहेछ। तर हरेक ठाउँमा जुनसुकै ठाउँमा नेपालको जहाँसुकै उद्योग व्यवसाय व्यापार जे गऱ्यो भने पनि स्थानीयको चाहिँ एउटा सपोर्ट र संलग्नतामा चाहिँ गरियो भनेदेखि त्यो ठाउँको प्रोटेक्सन, किनभने स्थानीयले जहिले पनि त्यो ठाउँ राम्रो होस् व्यवस्थित होस् भन्ने चाहन्छ। उसले आफ्नो माटो आफ्नो भूमि छोडेर टाढा जान पनि सक्दैन र उसले त्यहाँ बस्ने वातावरण चाहिँ त्यो उद्योग कल कारखानाको कारणले चाहिँ भएन भनेदेखि चाहिँ उसलाई पीडा हुन्छ, मार्का हुन्छ र त्यो मार्का पीडालाई चाहिँ व्यवसायहरूले अर्थात् लगानीकर्ता उद्योगपति जसले त्यो गरे हुन्छ त्यो चाहिँ विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँहरूले दोलखामा कालिञ्चोकमा केबलकार चलाइरहनु भएको छ होइन, सञ्चालनमा ल्याउनु भएको छ, कालिञ्चोकको आकर्षण के छ?
ल कालिञ्चोकमा चाहिँ तिन चारवटा कुरा छ कि जो अन्त कहीँ छैन। कालिञ्चोक आफैमा एउटा यस्तो पोइन्ट हो, त्यो कालिञ्चोक मन्दिरको त्यो टुप्पोमा पुगेपछि त्यहाँको लोकल वातावरणले नै एउटा एक खालको चाहिँ मन्त्रमुग्ध बनाउँछ मान्छेलाई। त्यसको वरिपरिको हरियाली, खुला चौरहरू अनि समयअनुसारको चाहिँ परिवर्तन भइरहने त्यहाँको वातावरण, हिउँ पर्दाखेरि अर्कै मजा, गुराँस चिम्मल फुलेको बेला अर्कै मजा होइन, चौरी चरेको बेला अर्कै मजा, एउटा त्यो देखिन्छ भने कालिञ्चोक एउटा यस्तो पोइन्ट हो जहाँबाट चाहिँ हिमाल देख्ने अर्को एउटा राम्रो चाहिँ तपाईँको एउटा बिन्दु हो। त्यहाँबाट त्यहाँ माथि कालिञ्चोकको मन्दिरकोमा पुगेपछि चाहिँ हिमालको एक खालको चाहिँ आनन्द लिन पाइन्छ। अब त्यहाँ मलाई त्यहाँकै केही पुर्खाहरूले अहिले पनि के भन्नुहुन्छ भने त्यो कालिञ्चोकको मन्दिरबाट चाहिँ धरहरा देखिन्थ्यो अरे क्या पहिला, त्यो त्यस्तो हाइट हो। अहिले चाहिँ तुवालोले गर्दा मैले चाहिँ देख्न सकेको छैन, तर धरहरा ट्याक्कै देखिन्थ्यो भन्थ्यो। अहिले त धरहरा पनि छैन फेरि। त्यस्तो चाहिँ ठाउँ थियो अरे, त्यति क्लिन क्या चट्ट, त्यति हाइट, एकदम रमाइलो एरिया। अब सँगसँगै अर्को चाहिँ के हो भनेदेखि अब हामी चाहिँ अब हाम्रो एउटा चाहिँ नेपालमा एउटा ठुलो समूह एउटा धर्म कर्ममा लागेको समूह छ, जसले धर्मप्रति अथाह विश्वास, अगाध विश्वास छ र उहाँहरू चाहिँ को लागि एउटा मनको कामना पुरा गर्ने कालिञ्चोक भगवती माताको दर्शन भने त्यो ठुलो कुरा हो। त्यहाँ चाहिँ अहिले हामीले कालिञ्चोक केबलकार सञ्चालनमा ल्याएपछि पचासौँ वर्षदेखि कालिञ्चोक दर्शन गर्न नपाएका वृद्ध वृद्धा अपाङ्गहरूलाई अहिले हामीले त्यहाँ पाएका छौँ। मैले फोटो खिचेर राख्छु, फेसबुकमा सेयर गर्छु। हिजो अस्ति शनिबारको दिन मात्रै 98 वर्षका रामेछापका एकजना श्रीमान श्रीमतीले गएर दर्शन गर्नुभयो। उहाँले हामीलाई अँगालो मारेर माया गर्नुभयो कि यो कालिञ्चोक भगवतीको दर्शन नगरी मर्छौँ भन्ने लागेको थियो, तर तपाईँहरूले दर्शन गराइदिनु भयो। पैसाको त केही कुरै होइन, हाम्रो जिन्दगीभरिको पुरै आकाङ्क्षा पुरा भयो भने त्यस्ता धर्मावलम्बीहरू, त्यस्ता धार्मिक व्यक्तित्वहरूको चाहिँ लागि पनि त्यो महत्त्वपूर्ण ठाउँ हो। चौरी गोठ चरन चरान र अब अरू प्राकृतिक हिसाबले पनि त्यो असाध्यै राम्रो ठाउँ हो र यो पर्यटकीय हिसाबले पनि असाध्यै। अहिले हिउँको स्की खेल्नेदेखि लिएर सारा कुरा त्यहाँ हिउँ पर्दाखेरि त्यहाँ युवा युवतीहरू जाने हजारौँ मान्छे, अस्ति 15,000 मान्छे बास नपाएर, चरीकोटमा बास नपाएर गाउँ गाउँमा सुतेर रातभरि चौरीका छाप्रामा सुतेर चाहिँ मान्छेहरूले रमाइलो लिएका छन्, मजा लिएका छन्, हामीलाई आनन्द लागेको छ। त्यो एक खालको चाहिँ नेपालको अन्त पनि होला दुई चार ठाउँ, तर त्यो एउटा स्वर्ग हो र त्यो ठाउँलाई अझै धेरै विकास गर्नुपर्छ, त्यसलाई अझै व्यवस्थित गर्नुपर्छ। अब बाटोघाटो छैन, पानी छैन, माथि पानी जम्ने प्रवृत्ति हामीसँग टेक्नोलोजी छैन होइन, दुःख छ। र पनि यति धेरै पर्यटकहरू त्यहाँ आन्तरिक पर्यटकहरू गएका छन् कि त्यो हामीलाई त त्यो यस्तो हामी त यस्तो हुन्छौँ कि अब त्यो पर्यटकहरूलाई व्यवस्थित गर्न नपाउँदा अब हामीले पनि भर्खर केबलकार चलाएका छौँ, हामीले केबलकार मात्रै गरेका छौँ, होटलमा भ्याउँदैनन्, राम्रो सेवा सुविधा छैन, हाम्रो आफ्नो पनि होटल व्यवसायहरू चाहिँ अब बनिसकेको छैन, हामी गर्ने प्रयास गर्दैछौँ र उनीहरूलाई सेवा दिन नपाउँदा, उनीहरूलाई व्यवस्थित गर्न नपाउँदा त्यसरी गएको त्यो पर्यटनको त्यो एउटा एक खालको आँधीलाई देख्दाखेरि चाहिँ अब हामी चाहिँ असाध्यै न धेरै खुसी पनि छौँ र त्यो व्यवस्थित गर्न नसकेको कारणले दुखी पनि भएका छौँ। त्यसलाई कसरी व्यवस्थित गर्ने र त्यसलाई अझै एउटा चाहिँ राम्रो गन्तव्य कसरी बनाउने भन्ने चाहिँ हाम्रो चिन्ता चाहिँ छ।
पर्यटन पूर्वाधार निर्माण गर्न जरुरी छ।
एकदम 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 धेरै कुराहरूको विकास गर्नु चाहिँ जरुरी छ। र हामीलाई त विदेशीहरू पनि नचाहिने रहेछ। आन्तरिक पर्यटकहरू नै हामी नेपालीहरू नै अहिले यस्तो भएछौँ कि यस्ता आन्तरिक ठाउँको धर्म कर्म यस्ता चाहिँ राम्रा ठाउँमा जाने, घुम्ने, त्यसको चाहिँ वातावरणको मजा लिने, हिउँको मजा लिने, मन्दिरको दर्शन गर्ने, हिमाल पहाड हेर्ने, त्यो खालको हाम्रो नै एउटा चाहिँ संस्कृतिको विकास हुँदै आएको रहेछ भने अहिले हामी कहाँमा अर्को एउटा उचित गन्तव्य चाहिँ के भयो भने इन्डियनहरू असाध्यै आउन थालेका छन्। त्यस्तो जाडोमा इन्डियन प्लेटका गाडी बिहारतिरबाट चाहिँ दिनमा 4-5 वटा गाडी त इन्डियादेखिको आइरहेको छ। भनेपछि त त्यो कालिन्चोक त नेपालीहरूको लागि मात्रै चाहिँ पर्यटन विकासको क्षेत्र नभएर, अर्थात् त्यो एउटा धार्मिक क्षेत्र नभएर त इन्डियनहरूको लागि पनि रहेछ। मैले त्यहाँ इन्डियनहरूलाई त्यो युपीतिरबाट आएको, उता गुजरातबाट पनि आएका छन्, उनीहरूलाई मैले भेटेर सोद्धा एकजना पूर्व मन्त्री पनि हुनुहुँदो रहेछ, उहाँ पनि आउनुभएको थियो। मैले तपाईँहरू के हिसाबले आउनु भन्दाखेरि तपाईँहरूले यो चाहिँ गन्तव्य स्थानको रूपमा चाहिँ विकास गरिएको रहेछ र धार्मिक क्षेत्रमा यो मनको कामना पुरा गर्ने भगवतीको दर्शन गर्न पाइन्छ भन्ने हामीले थाहा पाएपछि हामी यहाँ खोज्दै खोज्दै आएको हो भनेर चाहिँ उनीहरूले भने। मैले माथि अल्टिच्युड लाग्न सक्छ, चाँडै फर्किनु होला, तपाईँहरू तराई उसबाट आउनुभएको मान्छे हुनुहुँदो रहेछ भने। उहाँहरू 3-4वटा गाडी सानसानो गाडी लिएर आउनुभएको थियो अनि दर्शन गरेर उहाँहरू फर्किनु भयो, असाध्यै धन्यवाद दिएर जानुभयो। र उहाँहरूले के भन्नुहुन्थ्यो नि, अब यो त यति राम्रो ठाउँ रहेछ, हाम्रो इन्डियामा त यस्तो ठाउँै छैन, यति राम्रो रहेछ कि अब हामीलाई आउन पनि नजिकै, यतातिरबाट यो पहाडको चिसो हिउँ हेर्न, अब हामीले पहाडै देखेको हुँदैन, हिउँै खेलेको हुँदैन, त्यो हिसाबले असाध्यै राम्रो रहेछ। हामी चाहिँ यो ठाउँको लागि चाहिँ अब हामी निरन्तर आउँछौँ, हामी वार्षिक रूपमा चाहिँ अब चाहिँ हाम्रो चाहिँ एउटा प्लानै बनाउँछौँ कि यो ठाउँलाई आउने भनेर चाहिँ उनीहरूले चाहिँ मसँग चाहिँ भनेका थिए। बुढाबुढीहरू पनि आउनुभएको थियो र त्यो इन्डियाको पनि गन्तव्य रहेछ क्या, यो हुने रहेछ र हामीले अरू अरू देशका मान्छेहरूलाई पनि आकर्षण गर्न सक्ने रहेछौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
यो दोलखा जिल्लालाई मध्यनजर गरेर समग्रतामा एउटा टुर प्याकेज कस्तो खालको बनाउन सकिएला?
दोलखामा अब यस्तो पर्यटकीय गन्तव्यको रूपमा टुर प्याकेज अब त्यसरी आउँदाखेरि राम्रो राम्रो हिसाबको चाहिँ छ क्या। अब धार्मिक हिसाबले जाने पर्यटकहरूले तपाईँको चाहिँ अब मुख्य कुरा त दोलखा भीमेश्वरकै दर्शन गर्छ होइन, एकदम राम्रो छ। अधिकांश काठमाडौँ ललितपुर भक्तपुरको विशेष गरी नेवारी सम्प्रदायको व्यक्तिहरूको उहाँहरूको त एउटा ठुलो आस्थाको केन्द्र रहेछ हाम्रो जो भीमेश्वर मन्दिर जो चरीकोटमै अवस्थित छ। अनि अब कालिन्चोक चाहिँ त्यो हामीले चाहिँ म चाहिँ अब तेह्रथुम उता बसेर आएको, ताप्लेजुङको पाथिभरा र अब उता मनोकामनालाई मात्रै चुमेको मान्छे, तर यहाँ त्यो ताप्लेजुङको पाथिभरा जतिकै फेमस भगवतीको रूपमा चाहिँ काठमाडौँ ललितपुर भक्तपुरदेखि रामेछाप सिन्धुली सिन्धुपाल्चोक काभ्रे दोलखाको त एकदम ठुलो जात्रा लाग्ने एकदम भव्य, म त 7-8 वर्ष बस्दा मैले पहिचान गरेको त्यस्तो राम्रो गन्तव्य रहेछ कालिन्चोक भगवती। त्यो बाहेक अरू धर्मावलम्बीहरू र पर्यटनको रूपमा आउनेहरूको लागि अब बिगु गुम्बादेखि लिएर अब त्यो क्षेत्र पनि त्यत्तिकै राम्रो छ होइन। उता जिरी अब एउटा नेपालको चाहिँ एउटा स्विजरल्यान्ड भनेर गरिन्छ, त्यो पनि एउटा प्राकृतिक रूपले मनमोहक क्षेत्र छ। अब यता सैलुङको त्यो सयथुङ्गा त कहाँ पाउँछ र, त्यो त दोलखा मात्रै छ, त्यो संसारमा कहीँ छैन। भनेपछि अब त्यो हिसाबले हेर्ने भने त दोलखामा 2-3 दिनको 3-4 दिनको प्याकेज बनाएर जाँदाखेरि पनि आनन्दले मजाले आनन्द लिने घुम्ने ठाउँ चाहिँ छ। सैलुङदेखि कालिन्चोक हुँदै चरीकोट हेर्दै जिरी बिगु समेतको त्यो एक खालको चाहिँ प्याकेज बनाउने हो भनेदेखि चाहिँ अब हिम श्रृङ्खलाहरू हेर्ने, खोला नालाहरू, अप्पर तामाकोसी त्यत्रो प्रोजेक्टहरू बनेका छन्। अब कोही उद्योग गर्न चाहने, हाइड्रो पावरमा काम गर्न चाहनेहरूको लागि त फेरि व्यावसायिक व्यक्तिहरूले गएर अध्ययन गर्ने ठाउँ पनि त छ नि, धेरैवटा हाइड्रो पावरहरू सञ्चालनमा छन्। अब केबल कारै नेपालको तेस्रो केबल कारको रूपमा हो, हाम्रो छुट्टै प्रवृत्ति छ, छुट्टै टेक्नोलोजी छ। अरू व्यवसायी साथीहरूले गएर केबल कारको अध्ययन गर्न पनि सक्ने भयो भने चाहिँ विभिन्न सम्भावना धेरै चिजहरू चाहिँ त्यहाँ छ। भने अर्को कुरा चाहिँ सबैभन्दा राम्रो भनेको त्यहाँको वातावरणै राम्रो छ कि, साह्रै चिसो पनि अब अलिकति कालिन्चोकमा गयो भने अलिकति चिसो होला, दोलखा आयो भने चरीकोटमा असाध्यै राम्रो वातावरण छ, तातो पनि छैन चिसो पनि छैन, ठिक्क वातावरण। अनि तल तराईको मान्छेहरू चिसो खानको लागि तलबाट हप्प गर्मी हुँदा आएर यसो रेस्ट गर्ने ठाउँको रूपमा पनि त्यो विकास हुन्छ कि। अब त्यो खुर्कोटको पुल बनेपछि त एउटा ठुलो आर्थिक बाटै खुलेको छ नि त अहिले 1 2 3 4 वर्षदेखि, भने त हरेक कुराले त्यहाँ सम्भावना छ। अब अरू कृषि अरू क्षेत्रमा पनि सम्भावना छ क्या। फेरि त्यहाँ तपाईँको धान चामल असाध्यै राम्रो फल्ने, तरकारी खेती अति राम्रो हुने, त्यो तपाईँको मकैबारी एरियातिर त्यो काउली र चाहिँ आलु, तपाईँको त्यो यता सैलुङतिर आलु, मकैबारीतिर काउली र त्यो बन्दाकोपीहरूको त्यस्तो हुने, साग त्यस्तो राम्रो फल्ने होइन। त्यो यति चाहिँ प्रकृतिले त्यो एउटा दोलखा त एउटा चाहिँ प्रकृतिले दिएको एउटा वरदान प्रदान गरेको जिल्ला हो क्या। त्यहाँ धेरै सम्भावना छन्, त्यहाँ हरेक क्षेत्रमा कृषिको, पशुपालनको, व्यवसायको, टुरिज्मको, ब्याङ्किङका त्यो हरेक सब, अब हाइड्रोको त्यसै छ, त्यो त एउटा चाहिँ स्वर्गको जिल्ला हो भन्ने चाहिँ मलाई लाग्छ। र त्यो धेरै सम्भावना छन्, अरू धेरै काम गर्न दोलखै अन्त काहीँ विदेशमा काहीँ अन्त दुनियाँ खोजेर जानु पर्दैन, सबै चिज त्यहाँ पाउँछ, सबै धेरै चिज गर्न सकिन्छ। म चाहिँ एकदम उत्साहित पनि छु।
हजुर शिवाकोटीजी, जस्तो अब सरकारतिर लागौँ, सरकारको कार्य सम्पादन यो सरकार तपाईँहरूको चस्माबाट, व्यवसायको लेन्सबाट कस्तो देखिन्छ अहिलेको वर्तमान सरकार?
आशा गरौँ। अब प्रधानमन्त्रीजीले त बोल्नु भएको छ, एकदम व्यवसायहरूले चाहिँ ढुक्कले व्यवसाय गर्ने वातावरण निर्माण गर्ने, इभन त्यो देखिँदैन, भएको छैन, तर बोल्नु भएको छ, उहाँको हामी वाच गरिरहेका छौँ, हुन्छ भन्ने हामीलाई आशा छ। अब विगतका दिनमा भन्दा पनि यो एउटा स्थिर र एउटा दुई तिहाईको सरकार हो र हामीले चाहिँ के भनेको छ भने हामीलाई यो देश निर्माण गर्ने कुरा प्रधानमन्त्री आउने त्यो फ्याट्ट आजको भोलि निर्माण हुन्छ, दुई तिहाई सरकार आउने त्यो फ्याट्टै गरिदिइहाल्छ भन्ने र त्यो एकदम हल्का टिका टिप्पणी गरेर हामी अगाडि बढ्ने पक्षमा छैनौँ। किनभने हामीले एउटा केबलकार सञ्चालन गर्नको लागि त्यो निर्माण गरेर त्यसलाई एउटा चाहिँ गन्तव्य पुर्याउनको लागि 2-2.5 वर्ष टाइम लाग्यो भने यो देश निर्माण गर्ने कुरा हो, होइन?
पानी जहाज र रेलको गफ त निकै पछाडि होला,
अनि त्यसले गर्दाखेरि यी कुराहरू गर्न सजिलो छ, के अरे भन्न सजिलो छ, गर्न चाहिँ गाह्रो छ क्या। हामी पनि अहिले हामीले केबलकार चलाउँदाखेरि आँखा क्या मजाले हिँड्दाखेरि मान्छेहरूलाई छ नि, तर त्यो ठाउँमा गर्न गाह्रो छ। त्यसले गर्दा हिजोको आज फ्याट्टै चाहिँ कुनै कुरा पनि हुँदैन। तर मलाई के लाग्छ भने यो सरकारले निश्चित रूपमा आफ्नो आत्मविश्वासको साथ चाहिँ यसले चाहिँ जुन नीतिमा आफ्नो चाहिँ अब उसमा ल्याएका कुराहरू छ, निश्चित रूपमा यसले पूर्ण अवधिमा काम गर्ने हो भनेदेखि केही न केही सुधार हुन्छ भने हामी चाहिँ आशावादी छौँ र हामी त्यही अनुसारले हाम्रो लेभलबाट हामी सल्लाह सुझाव यसरी जाँदा ठिक हुन्छ भनेर हामी सल्लाह सुझाव पनि सरकारका विभिन्न तहमा आफ्नो लेभलले भ्याएसम्म हामी दिन्छौँ पनि।
के दिनुहुन्छ त्यस्तो सठिक सुझावहरू संक्षिप्त रूपमा बताइदिनुहोस्।
र होइन हाम्रो कुरा यही हो, होइन हामीले भन्दाखेरि लगानी मैत्री वातावरण होइन, अब तपाईँको यस्ता यस्ता चिजहरूमा अब वातावरणको सँगसँगै अब यस्तो केही टेक्नोलोजीहरूमा चाहिँ अब यो केही छुट दिने, जस्तै हामीले चाहिँ केबल कारहरू अहिले ल्याइराखेका छौँ, केबल कारको सामानहरू ल्याउँछौँ जो युरोपमा अति महँगो छ, जसले चाहिँ हाम्रो नेपालीहरूको बलबुताले भ्याउनै नसक्ने किसिमका चाहिँ टेक्नोलोजीहरू छन्। त्यस्ता कुराहरूलाई चाहिँ भित्र्याउँदाखेरि चाहिँ त्यो विषयमा चाहिँ व्यवसायहरूलाई चाहिँ पहिचान गरेर कुन व्यवसाय ल्याउँदा यहाँ अत्याधिक जनतालाई चाहिँ फाइदा हुने हो र त्यो ल्याउँदाखेरि अब अलिकति छुट दिएर ल्यायो भने अलिक सानो सानो व्यवसायहरूले पनि त्यो व्यवसायमा हात हाल्न पाउँछन्। अब अति महँगो भयो ल्याउन भने भन्सार दरै उच्च भइरहेको अवस्थामा यस्ता कृषि सम्बन्धी सामग्रीहरू यी बाटो खन्न नसकेका ठाउँमा वैकल्पिक यातायातको चाहिँ सामानको रूपमा विकास हुने यस्ता खालका चाहिँ रोपवेहरू भए, केबल कारहरू भए, यस्ता सञ्चालन गर्ने क्रममा अनि तपाईँको जुन एकदम उच्च ठाउँमा पानी जमिन छ, पानी खान पाइँदैन, त्यो ठाउँमा पानीको व्यवस्थापन गर्ने हिटिङ मेसिनहरू जुन हामी ल्याउँछौँ त्यस्ता चिजहरूमा चाहिँ राज्यले चाहिँ अब जो कर लिन्छ भन्सार दरमा यसलाई चाहिँ छुट दिनुपर्छ। र यो मेन्टेनेन्सहरू पनि असाध्यै महँगो पर्छ, ती सामानहरू ल्याउँदाखेरि पनि अब पहिला चाहिँ एक खालको छुट दिने अनि पछि फेरि त्यसको चाहिँ मेन्टेनेन्स सामानहरू ल्याउनु पर्दा यहाँ त बन्दैन, त्यो कुरामा चाहिँ विचार बनाउनुपर्छ। अझै कृषिका आधुनिक प्रवृत्तिहरू चाहिँ धेरै प्रवृत्ति मैले जर्मनमा हेरेँ, स्विजरल्यान्डमा हेरेँ, अस्ट्रेलियामा हेरेँ, कृषिका काम गर्नको लागि चाहिँ हामी यहाँ 50 मान्छेले दिनभरि खन्छौँ, त्यहाँ चाहिँ एकैछिनमा सारा काम हुने प्रवृत्तिहरू छ, टेक्नोलोजीहरू छ। त्यो टेक्नोलोजीहरू भित्र्याउनु पर्यो। तर भित्र्याउँदाखेरि चाहिँ त्यसलाई चाहिँ ती खालका टेक्नोलोजीहरू चाहिँ नेपालमा आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ भन्सार, विशेष गरी भन्सारबाट सजिलै इम्पोर्ट हुने वातावरण गर्नु पर्यो र त्यसमा चाहिँ अलिकति कर चाहिँ मा चाहिँ छुट दिनुपर्छ। अनि मात्रै व्यवसायहरू अलिक उत्साहित हुन्छन्। एउटा बाहिरी कुरो त्यो भयो, इन्टरनल कुरा त वातावरण अनि यो स्वीकृतिको यो लेन्दी प्रोसेस नि पनि यो चाहिँ राम्रो छैन क्या। उद्योग व्यापार व्यवसाय जे गरे पनि EIA पनि ट्याक्क हुने, स्वीकृति पनि सरल सजिलै तरिकाले हुने। र अब आशा गरौँ त्यो यो करप्सनहरू पनि अब यो सरकारको पालामा हटोस्। जुन किसिमको फाइल एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि चाहिँ एक खालको चाहिँ आर्थिक चलखेल हुने जुन वातावरणहरू चाहिँ विगतमा विकास भएका छन्, यी कुरा अलिकति कन्ट्रोल भए जस्तो त महसुस गरेका छौँ।
भ्रष्टाचारमा सरकार शून्य सहनशीलता भनिरहेको छ।
त्यो चाहिँ होस् र यो कहीँबाट विवाद पनि नउठोस्। अहिले केही किसिमका झिनामसिना कुराहरू आएछन्, तिनीहरूको बारेमा पनि सरकारले चाहिँ आफ्नो कमिटमेन्ट दियोस्। अझै पनि हाम्रो कहीँ त्यो हुँदैन र भएको छैन, र त्यसको विषयमा श्वेतपत्रहरू पनि आउन् र हामी व्यवसायीहरू पनि त्यो भ्रष्ट काम जानेर नजानेर अर्थात् कोही सरकारको प्रभावमा परेर त्यो गर्नु बाध्य हुनु नपरोस् होइन। त्यो भयो भनेदेखि अनि हामीले पनि अरू अरू नयाँ व्यवसायहरूलाई हामी उत्साहित गर्छौँ। हाम्रा छोरा हाम्रा भाइ भतिजाहरूलाई पनि कुनै नयाँ व्यवसायमा हामीले त यति गऱ्यो भने तिमीहरू यसरी लाग भनेर हामीले पनि नयाँ गन्तव्य नयाँ बाटो सिकाउनेमा लाग्छौँ नि त। हामी सफल हुँदै गयौँ भने होइन, झन्झटहरू कम हुँदै गयो भने त्यसले गर्दाखेरि अलिकति व्यावसायिक मैत्री, अलिकति यो इम्पोर्ट मैत्री, अलिकति नयाँ युवाहरू नयाँ लगानीकर्तालाई चाहिँ अलिकति राहत दिने किसिमका कुराहरू त्यो आयो भने नै युवाहरू पनि चाहिँ रोकिन्छन्, उनीहरूले पनि भोलि सम्भावनाहरू देख्छन्। केही भएन अनि जम्मै झन्झट, अनि बाबुहरू नै टेन्सनमा, अनि छोराहरू जति सबै विदेश, अनि बाहिर भासिसकेपछि अब त्यो नेपालमा को आउँछ भन्ने, यहाँ आयो भने नेपाललाई गाली गर्ने, खालि बाटोमा थुक्ने मात्रै वातावरण चाहिँ हुनु हुँदैन।
हजुर शिवाकोटीजी, यहाँको समय र विचारको लागि धन्यवाद।
हस्, एकदम धन्यवाद। मलाई पनि आज तपाईँले यो अरनिको टेलिभिजनमा बोलाएर असाध्यै यो मौका दिनुभयो। मेरा आफ्ना विचारहरू, यो गुम्सेका धेरै लामो अवधिका आफ्ना विचारहरू राख्ने मौका पाएँ। सबै चाहिँ एउटा चाहिँ तपाईँको टेलिभिजन हेरिराख्नुहुने सबै दर्शकहरू बिचमा केही खुम्चेका केही दुःख पीडा आफूलाई नै अलिक हल्का भएको जस्तो महसुस भएको छ। सँगसँगै अलिक उत्साह पनि त जाग्छ नि। तपाईँहरूले यसरी लिएर आफ्नो कुरा गऱ्यो भने त कमसेकम सरकारको निकायमा पनि कुराहरू पुग्ला होइन, अलिकति हामीलाई पनि अलिक मैत्री वातावरण बन्ला। त्यसको लागि एकदम धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कालिञ्चोक दर्शन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अशोक शिवाकोटी। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।